आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई आज एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि वर र वधुको अनिवार्य नाडी किन जुराउनु पर्छ र नाडी जुडाएन भने कस्तो किसिमको असर पर्छ? वर र वधुको अनिवार्य रूपमा नाडी जुराउनु जरुरी नै पर्छ। नाडी तीन किसिमका हुन्छ, आद्य, मध्य र अन्त्य। यदि नाडी समान किसिमको नाडी भयो, एउटै नाडी भयो भने वैवाहिक जीवनमा त समस्या नपर्ला, तर यसले सन्तान उत्पादनमा धेरै किसिमको असर पर्छ। किन भन्दा खास गरी यो नाडी जुडाउनु पर्ने नै सन्तान उत्पादनको लागि र आफ्नो पुस्ता हस्तान्तरणको लागि हो। र यो नाडी जसको नाडी चाहिँ एउटै हुन्छ, सन्तान उत्पादनमा धेरै किसिमको समस्या हुन्छ र राम्रो सन्तान उत्पादन पनि नहुन सक्छ। त्यसकारणले बिहा गर्नुभन्दा अगाडि अनिवार्य रूपले नाडी मिलान गर्नु नै पर्छ भन्ने मेरो पनि सहमत छ। र मेरो विशेष गरी अहिले मैले मेरो अनुसन्धानको पाटो पनि के छ भन्दा, मैले अहिले वैवाहिक जोडीको किन सन्तान उत्पादन भएको छैन त, जसको सन्तान उत्पादन भएको छैन उहाँहरूको विषयमा विशेष मैले अहिले अनुसन्धान पनि गरिरहेको छु। त्यो अनुसन्धानको रिपोर्ट पनि आउन सक्छ केही पछि। यो कुरा म यहाँहरूलाई पनि व्यक्त गर्न चाहन्छु। हस् त, यति भन्दै।